सम्पूर्ण दाजुभाइहरूमा नमस्कार, म सुरज चन्द सधैँ चाहिँ आज पनि तपाईँहरू माझमा नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु र आज म तपाईँहरू माझमा सरी भन्न आएको छु है। तपाईँहरूलाई मैले भनेको थिएँ 27 तारिक म नेपाली एम्बेसीमा जाँदैछु भनेर भनेको थिएँ, तर आज मैले समय परिस्थिति र मेरो केही आफ्नै बाध्यताले गर्दाखेरि जान पाइएन र मैले एम्बेसीको मान्छेसँग पनि सम्पर्क गर्न खोजेको थिएँ, तर उताबाट पनि केही रिस्पोन्स आएन। यानि कि मैले चाहिँ तपाईँ त्यहाँ गएर चाहिँ एम्बेसीको मान्छेसँग चाहिँ कन्ट्याक्ट नै गर्ने भनेर एउटा इन्टरभ्यू नै लिने भनेर भनेको थिएँ। त्यो सायद उहाँहरूको पनि समय परिस्थिति केही मिलेन होला, त्यो भएको हुनाले मैले यो हप्ता चाहिँ जान पाइनँ। तर अब यो अबको अर्को हप्तासम्म फेरि मैले चाहिँ जाने कोसिस गरेको छु र फेरि जाने मैले चाहिँ निर्णय लिएको छु। सकेपछि म जसरी भए पनि तपाईँलाई चाहिँ यो 2025 को पहिलो हप्ता नै म नेपाली एम्बेसीमा गएर तपाईँहरूका हरेक समस्यालाई चाहिँ मैले त्यहाँ दर्शाएर हरेक प्रश्नहरू म सोधेर प्रत्यक्ष रूपमा इन्टरभ्यू लिएर आउनेछु। र अर्को कुरा भनेको मलेसिया कहिले खुल्नेछ, के खुल्नेछ, कस्तो डिमान्डहरू र नेपालीहरूलाई अब कस्तो हुनेछ यहाँ आइसकेपछि, त्यो सबै कुराहरू चाहिँ मैले यहाँको राजदूतसँग होस् या एम्बेसीको कुनै राम्रो कार्यवाहक राजदूतसँग होस् या त्यहाँ काम गर्ने कर्मचारीहरूसँग होस्, म प्रत्यक्ष रूपमा तपाईँलाई चाहिँ सम्पर्क गरेर एकदमै लामो इन्टरभ्यू लिएर त्यो तपाईँलाई म उपलब्ध गराउनेछु। र तर पनि के छ भने साथीहरू, त्यति तपाईँहरूले हतारिनु पर्ने छैन हो। मैले तपाईँहरूलाई चाहिँ बोलेको बाचा चाहिँ पुरा गर्नु नै पर्छ। तर म पनि एउटा परदेशमा काम गर्ने भएको हुनाले एउटा कम्पनीमा म पनि कुली नै हो। मैले भिडियो बनाउँदै म यहाँको ठुलो मान्छे होइन, मैले एउटा तपाईँहरूलाई चाहिँ जाने अनुसार बुझे अनुसार जानकारी दिने हो। त्यही भएको हुनाले पनि मैले तपाईँहरूको लागि चाहिँ यो हप्ता चाहिँ गएर एम्बेसीमा चाहिँ एउटा राम्रो इन्टरभ्यू, मलेसिया खुल्ने कुराहरू पनि धेरै चलिरहेको छ, कतिपय क्षेत्रहरूमा खुलिसकेको अवस्था पनि छ, तर पनि नेपालीहरूले चाहिँ आउन सकेको अवस्था देखिँदैन। त्यो भएको हुनाले यो हप्ता चाहिँ गएर इन्टरभ्यू नै ल्याएर वास्तविक तपाईँहरूसँग मैले बोल्नुभन्दा पनि सम्बन्धित निकायसँगका व्यक्तिहरूसँग चाहिँ कुरा गरेर तपाईँहरूलाई चाहिँ जानकारी दिने भन्ने मैले सोचेको थिएँ। तर मेरो परिस्थिति र मेरो बाध्यताले मैले चाहिँ जान पाइनँ र त्यहाँ पनि अहिले चाहिँ तत्काल समय मैले नपाएको कारणले गर्दाखेरि यो हप्ता चाहिँ नजाने निर्णय गरेको छु। तर पनि मैले सकेसम्म तपाईँहरूको लागि चाहिँ एम्बेसीमै कार्यरत कुनै एक दुईजना कर्मचारीहरूसँग चाहिँ कुरा गरेर भिडियो कल मार्फत नै भए पनि म तपाईँहरूलाई चाहिँ एउटा भिडियो चाहिँ म यहाँ उपलब्ध गर्नेछु। सकेसम्म भोलिसम्म मलाई चाहिँ तपाईँको हल्का चाहिँ म एउटा राम्रो इन्टरभ्यू चाहिँ ल्याएर आउनेछु होइन। अर्को हप्तासम्म म एम्बेसीमै गएर राजदूतसँगै कुरा गरेर भए पनि तपाईँहरूलाई चाहिँ म विभिन्न विषयका र तपाईँका भित्री चाहनाहरूलाई चाहिँ म प्रत्यक्ष ठाउँमा चाहिँ लिएर आउनेछु। तपाईँहरूले चाहिँ त्यस्तो नराम्रो नसोचिदिनु होला। र तर पनि मैले मलेसियाका विभिन्न अपडेटहरू चाहिँ तपाईँहरूलाई दिँदै आइरहेको छु। र मैले यदि केएलमा अर्को हप्तासम्म गयो भने, जाने त मेरो लगभग फुल्ली प्लानिङ नै छ, म गयो भने प्लान्टेसनको पनि काम कस्तो हुन्छ त्यो पनि तपाईँको चाहिँ प्रत्यक्ष जङ्गलमा गएर त्यो भिडियोहरू पनि लिएर आउनेछु र नेपालीहरूसँग कुरा गरेको पनि लिएर आउनेछु। र म केएलमा गएर एम्बेसीसँग पनि कुरा गरेर तपाईँहरूमा चाहिँ इन्टरभ्यू लिएर आउनेछु। र यो सँगसँगै तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला साथीहरू, किनभने मैले तपाईँहरूको लागि विभिन्न जानकारीहरू चाहिँ दिँदै आइराखेको पनि छु। र मलेसियादेखि डिमान्डहरू नेपालमा गएका छन्, तर ती सबै तपाईँको चाहिँ प्लान्टेसन क्षेत्रका, यानि कि तपाईँ हामीले चाहिँ काम गर्न सक्दैनौँ, ती गएका डिमान्डहरू पनि फुल प्याक भइसके भन्ने कुराहरू चाहिँ सुन्नमा आएका छन्। तर मलाई दुःख लाग्छ, किनभने प्लान्टेसन क्षेत्रमा भोलि गाह्रो हुन्छ, कामहरू एकदमै हार्ड हुन्छ। हामी परदेशमा आइसकेपछि हार्ड काम भन्दा पनि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले पनि मैले त्यो सम्बन्धीमा तपाईँलाई डिमान्डहरू सो पनि गरेको छैन र यसमा आउनुहोस् त्यसमा आउनुहोस् पनि भनेको छैन, किनभने मलेसियामा राम्रो भनेको कम्पनी लाइन हो, कम्पनी लाइनमा अहिले खुलेको छैन। र अहिले फेरि पनि मैले सुन्नमा आएको र मैले साथीहरूबाट सुनेको अनुसार भन्दैछु तपाईँहरूलाई, फेरि तपाईँहरू चाहिँ भोलिदेखि डिसेम्बरको 28 तारिकदेखि फेरि तपाईँहरू चाहिँ इलिगलहरूलाई चाहिँ घर पठाउनका लागि एपोइन्टमेन्ट चाहिँ खुलेको रहेछ। एक दिन एपोइन्टमेन्ट खुलेको छ र जो इलिगल साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ घर जाँदै हुनुहुन्छ र तपाईँ घर जान चाहँदै हुनुहुन्छ भने तपाईँ चाहिँ एम्बेसीसँग सम्बन्ध राखेर केएल गएर तत्काल चाहिँ यो सुविधालाई चाहिँ आफूले प्रयोग गरेर नेपाल जाने कोसिस पनि गर्नुहोला। त्यो भएको हुनाले साथीहरू अझै यो कार्यक्रम एक महिना चल्ने भनेको छ, यानि कि घर फिर्ती कार्यक्रम, यसलाई बङ्कुज भन्छ। त्यो बङ्कुज चाहिँ अझै फेरि खुलेको छुटपिट इलिगलहरूलाई चाहिँ फेरि पठाउने भएको हुनाले यहाँको सरकारले फेरि त्यो खोलेको छ भन्ने कुरा सुनेका छौँ। त्यो भएर पनि अझै एक महिना चाहिँ ढिलो हुनसक्छ। मलेसियाको कम्पनी लाइनको काम भन्ने कुराहरू आएको छ डिमान्डहरू खुल्नमा होइन। त्यो भएको हुनाले पनि तर पनि नहतालिनुहोस्, नहतालिनुहोस्। हुन त नेपालमा बस्दाखेरि कति गाह्रो हुन्छ त्यो कुराहरू मैले बुझेको छु होइन। हामी एउटा भन्छ नि काम गरेर खाने मान्छे, नेपालमा रोजगार छैन, हामीलाई गाह्रो छ। तब पनि तपाईँहरू चाहिँ नहतालिनुहोस्।
मेरो आफ्नै भाइ पनि तपाईँहरू चाहिँ काठमाडौँमा भौतारिएर बसिरहेको छ, उसलाई पनि मलेसिया नै बोलाउने भनेर मैले चाहिँ अरू देश पठाउन सकेको छैन, किनभने अरू देशमा गाह्रो छ होइन, त्यस्तो अब सोचे जस्तो छैन। दुबई कतारमा पनि गर्मीको अवस्था छ होइन, बाहिर काम पऱ्यो भने गाह्रो हुन्छ। त्यो भएको हुनाले उसलाई पनि रोक, त्यसैतिर बसिराख होइन, मलेसिया खुल्ने बित्तिकै बोलाउँछु भनेर चाहिँ उसलाई त्यहीँ राखिराखेको अवस्था छ। त्यो भएको हुनाले पनि तपाईँहरूको नअत्तालिनुहोस्, यत्रो रोकिराख्नु भएको छ, बिस्तारै खुल्छ मलेसिया, सधैँका लागि त बन्द हुँदैन। किनभने केही कुराहरू, केही म्यानेजमेन्टहरू, यहाँको सरकारको नीति नियमहरू केही तपाईँको चाहिँ ओहोर बदर यताउता फेरबदल भइरहेको भएर तत्काल चाहिँ नखुलेको मात्रै हो। केही यसको भइरहेको छ प्रक्रियाहरू। अब हामीलाई भित्रको कुरा थाहा हुने कुरा होइन, बाहिर जे देखे जे सुन्यो त्यही आधारमा तपाईँलाई चाहिँ मैले जानकारी गर्ने हो। मैले बस्ने ठाउँ यस्तो सुन्दर छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज विशेष गरेर तपाईँहरूसँग भलाकुसारी के छ, कस्तो छ तपाईँहरूको हालखबर, नेपालमा हुनुहुन्छ कि तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई, मलेसियादेखि हुनुहुन्छ कि कमेन्ट गर्नुहोला। र मेरो भिडियोहरू कस्तो लाग्छ, के लाग्छ, लाइक कमेन्ट सेयर पनि गर्दै गर्नुहोला साथीहरू। सबै भिडियोहरू हेरिदिनु होला, किनभने मैले पनि मिहिनेत गरिरहेको हुन्छु, तपाईँहरूलाई सकेको प्रयासहरू, जानेका कुराहरू चाहिँ सिकाउने कोसिस गर्छु। र कुनै साथीहरू भेट्न चाहनुहुन्छ भने यदि पुलाउ पेनाङ नजिकमा हुनुहुन्छ र अर्को हप्ता म केएल जसरी पनि आउँदैछु र केएलमा आउने बेला तपाईँहरू यदि भेट्न चाहनुहुन्छ भने हामी कुआलालम्पुरको कोत्राइयामा भेट्नेछौँ भने मलेसियाको पुलाउ पेनाङतिर, पेनाङ एरियामा हुने साथीहरू चाहिँ हामी चाहिँ यहाँ बुकित जाम्बुलतिर भेट्न सक्नेछौँ। तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोला, जोडिनु होला फेसबुकमा पनि होइन। त्यस्तै हो। अनि अरू सुनाउनुहोस् के छ तपाईँहरूको चाहिँ खबर खाबर भन्ने कुरा, कस्तो चलिरहेछ जिन्दगानी होइन। यही हो साथीहरू, परदेशतिरको जिन्दगी यस्तै छ है। सोचे जस्तो न तपाईँको छ न मेरो छ, उस्तै छ सबैको। मेरो पनि छुट्टी छ, 11 दिन छुट्टी थियो, त्यही छुट्टीमा चाहिँ यसो साथीहरूसँग चाहिँ रमाउँदै बसिराखेको अवस्था छ होइन। अब के गर्नु, अरू सुनाउनुहोस्। हेर्नुहोस् त यहाँ मैले बस्ने सिन यस्तो छ, यो पुलाउ पेनाङ हो है साथीहरू। मैले भिडियो चाहिँ यहाँ हातदेखि नै बनाउँदैछु यसरी समातेर होइन, त्यही भएर चाहिँ पुरा देखिँदैन यहाँ। अब यहाँ तपाईँलाई देखाउँछु है, यतातिर भनेको यो केएल जाने लामो, एसियाकै लगभग त लामै पुल पर्छ, 13.5 किलोमिटर लामो छ ऊ त्यहाँ होइन। अनि म यो एरियामा बस्छु र मेरो कम्पनी भनेको यहाँनिर हो है, यतातिर छ। यहाँ एयरपोर्ट पनि यही हो, पेनाङको एयरपोर्ट होइन। अनि म यो एयरपोर्ट मेरो यहाँबाट ठ्याक्कै तपाईँ चाहिँ गाडीमा साइकलमा गयो भने 3 मिनट, गाडीमा गयो भने 5 मिनट लाग्छ। र मेरो कम्पनी ठ्याक्कै यहाँनिर हो होइन। म यहाँ बस्छु, यतैतिरबाट तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ कैद गरेर राखेको छु। कस्तो छ यताको चाहिँ सिनहरू हेर्न सक्नुहुन्छ। र अब यस्तै छ कुरोकानी है साथीहरू, के गर्नु यार, तपाईँहरूको लागि पनि विभिन्न भिडियोहरू चाहिँ दिनै पर्ने हुन्छ, बनाउनै पर्ने हुन्छ। तपाईँहरूलाई पनि गाह्रो छ, मलाई पनि गाह्रो छ। अब धेरै साथीहरूले डिमान्ड यहाँ गयो त्यहाँ गयो यस्तो यस्तो भन्छ, प्लान्टेसनमा चाहिँ नआउनु होला साथीहरू, प्लान्टेसन राम्रै छैन वास्तवमा, के गर्नुहुन्छ यार, दुःख छ है। प्लान्टेसनमा चाहिँ गाह्रो छ। मलेसियामा यार अहिले एकदम बिजोगी छ कि अवस्था सब। मेरो पनि कम्पनीले तपाईँको चाहिँ 8 घन्टा ड्युटी बनाइदिएको छ, अब 1700 थाप्ने हो बस्ने हो, त्यही भगवान्ले यस्तै छ, ठिक छ।